स्वार्थले भरिएको जुन यो गगडी हुन्छ नि, याद राख्नुस्, कुन दिन फुट्छन् त्यसको कुनै ग्यारेन्टी छैन। जुन दिन फुट्यो त्यो दिन समाप्त। त्यसकारण निष्पक्ष र स्वच्छ भएर के गर्नुस्, अगाडितिर बढ्नुस्। कसैले हामीलाई अगाडि बढ्नमा रोक्न सक्दैन है। ग्रुप बी को यो क्वेसन नम्बर 15 र यो 16, जम्मा ग्रुप बीमा कतिवटा प्रश्नहरू सोध्छन्? 8वटा प्रश्नहरू सोध्छन् है। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 2 मार्क्सको हुन्छन् है। प्रश्न नम्बर यो 15 हो। प्रमाणित गर्नुहोस् साइनको पावर एक्स प्लस कसको पावर एक्स बराबर 1 माइनस 1 बाई 2 साइन 2x है। त लेफ्ट ह्यान्ड साइड लिने है, लेफ्ट ह्यान्ड साइड है। यसलाई यसरी गर्नुहोस्। अब यो पावर 4 छ र बिचमा प्लस छ भने ए स्क्वायर प्लस बी स्क्वायरको टर्ममा यसलाई के गर्ने, कन्भर्ट गर्ने। त गर्ने कसरी? त्यसलाई यसरी बनाउनुहोस् है। साइन स्क्वायर एक्सको यहाँनिर के गर्ने, whole square plus cos square एक्सको के गर्ने, होल स्क्वायर। यो भयो a square plus b square. त a square plus b square यहाँनिर हेर्नु त के पुर्याउनु छन्, माइनस। त्यसको दुईटा सूत्र हुन्छन्, एउटा ए प्लस बी को होल स्क्वायर माइनस 2ab, एउटा ए माइनस बी को होल स्क्वायर प्लस 2ab। त यहाँनिर कति पुर्याउनु छन्, माइनस पुर्याउनु छन्। त्यसकारण ए प्लस बी को होल स्क्वायर माइनस 2ab वाला सूत्र के गर्ने, युज गर्ने। ए को मतलब साइन स्क्वायर एक्स र बी को मतलब यहाँनिर के बुझ्ने, कस स्क्वायर एक्स। ए को मतलब यो भित्रवाला यो साइन स्क्वायर एक्स र बी को मतलब यो कस स्क्वायर एक्स। त यसलाई यसरी लेख्ने है, sine square x plus cos square x को यो कति, होल स्क्वायर माइनस सूत्रको 2, ए को मतलब यहाँनिर यो साइन स्क्वायर एक्स र बी को मतलब यहाँनिर यो कति, कस स्क्वायर एक्स। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ केही छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सिक्नुहोस्। आनन्दले हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ है। अब यहाँनिर हेर्नु त यो sine square x plus cos square x यो कुन रिलेसन हो, पाइथागोरस रिलेसन। यसको भ्यालु कति हुन्छन्, 1। त यहाँनिर 1 को स्क्वायर भएन, त्यसपछि यो 2 sine square x into cos square यो कति, एक्स। यहाँनिर हेर्नुहोस् त यो कति पुर्याउनु छन्, कति पुर्याउनु छन्, 1/2 पुर्याउनु छन् है। त यसलाई यसरी गर्ने, 1 को स्क्वायर यो कति हुन्छ, 1। त यसमा 1/2 पुर्याउनु छ भने 1/2 ले मल्टिप्लाई गर्नु। त यो 2 त बढी भयो, त्यसमा कतिले गुणन गरिदिने, 2ले। यो अगाडि जस्ताको त्यस्तै 2 into sine square x I into cos square x, 2ले 2मा गुणन गरिदिनुहोस्, कति सिम्पल, 1 माइनस 1 बाई कति, 2। यो 2मा 2ले गुणन गरिदियो भने कति भयो, 4। 2 को स्क्वायर गऱ्यो भने कतिको बराबर, 4 को बराबर। हेर्नु त यो दुइटैको यो पावर 2 छ नि, त्यसलाई यसरी लेख्ने 2 साइन एक्स इन्टु यो कति, कस एक्स। तर यसको बराबर यो पुग्यो, पुगेन, यसलाई यसरी गर्नु, यसको होल स्क्वायर गरिदिनुहोस्। अब यहाँनिर हेर्नु 2 को पावर 2 को मतलब 2 इन्टु 2, यो पावरमा गुणन गरिदिने साइन स्क्वायर एक्स, यो पावरमा गुणन गरिदियो भने कस स्क्वायर एक्स। अब यो 2 sine x into cos x को सूत्र कति हुन्छ, साइन 2x। कति हुन्छन्, साइन 2x, यसको सूत्र स्क्वायर। अब यो 2 ले यो पावरमा, यसको पावर केही छैन भने कति हुन्छ, 1। त यो 2 ले यो पावरमा गुणन गरिदिनु। देखही में बड़ा निमन लागे रे बउआ, कुछ यो न कर नहीं कैले, जुन राइट ह्यान्ड साइडको बराबर छ है। RHS hence proved. यति यो पावर 2 हुन्छ है, यो पावर कति हुन्छ, 2 हुन्छ। नेक्स्ट क्वेसनमा आउनुहोस् है। न्यून कोणीको लागि हल गर्नुहोस्, यानि थिटाको मान के गर्नुहोस्, पत्ता लगाउनुहोस्। एकदम सिम्पल। देखही में बड़ा हलुक लागे त कुछ यो न कैली, मन बड़ा भारी भेली। ल अब यसलाई गर्ने कसरी, फ्याक्टराइजेसन गरिदिनुहोस्। सफा एकदम आनन्द मानेर गुनगुनाएर यसलाई के गर्नुहोस्, फ्याक्टराइजेसन फर्स्ट इन्टु लास्ट। त्यसलाई यसरी गर्नुहोस्, 2 cos square theta minus 2 cos theta minus यहाँ हामी कति गर्न सक्छौँ, कस थिटा, यानि माइनस 2 कस थिटामा माइनस कस थिटा जोडिदियो भने यो कतिको बराबर, माइनस 3 कस थिटाको बराबर। दुवैलाई गुणन गरिदियो भने फर्स्ट र यो लास्टको के हुन्छन्, बराबर हुन्छन्। प्लस 1 बराबर यो कति, 0। यो दुईटाबाट के गर्नुहोस्, कमन झिक्नुहोस्। कति कमन झिक्ने, कस थिटा। त यो 2 आयो, एउटा आयो, यहाँनिर बाँकी कति रहन्छन्, कस थिटा। त्यसपछि यहाँ केही बाँकी छैन भने कति, 1। दुवैमा केही कमन छ, छैन भने माइनस 1 कमन झिक्नुहोस् है, हिरोको जस्तो। कस थिटा यो प्लस अब केमा चेन्ज हुन्छन्, माइनसमा, बराबर यो कति भयो, 0 भयो है। Cos theta minus 1, cos theta minus 1 common छन्, यसलाई के गर्नुहोस्, एउटा लेख्नुहोस् है। देखही में मन करे हलुक त लागे हिसाब बनाइए के गेली। ल कस थिटा माइनस 1 बराबर यो कति लेख्ने, 0 है। यसलाई यसरी गरिदिनुहोस्।
कस थिटा बराबर यो माइनस छ भने कति हुन्छ? प्लस 1। कति डिग्रीको मान 1 हुन्छ त? कस 0 डिग्रीको मान 1 हुन्छ। कति डिग्रीको मान 1 हुन्छ? 0 डिग्रीको है। दिल घबराए यही भरे लिखे लिख लिख भरिए मन हमरा कुछ यो न करी है। थिटाको मान कति डिग्री भयो? 0 डिग्री। नेक्स्ट ल्याउनुस् है, यानि यो 2 कस थिटा माइनस 1 बराबर कति? 0। साइड चेन्ज गरिदिनुस् है, माइनस छ भने के हुन्छन्? प्लस 2 ले डिभाइड गरिदिनुस्। 1 बाई कति भयो? 2। 1 बाई 2 कसमा कति डिग्रीको मान? कति डिग्री? 60 डिग्री है। तरिका अरे मुस्कुराओ तो कोई बात बने, ध्यान दो इधर तो 3 नंबर बनने का कोई बात बने। कति डिग्री भनेको छ यहाँनिर? न्यूनको नि सबै 90 डिग्री भन्दा के छन्? सानो छन्। यानि थिटा बराबर एउटा 0 डिग्री र अर्को 60 डिग्री। यसको एन्सर यो हो। मुस्कुराउनुस्, गुनगुनाउनुस्, जे गर्नुस्, तर कसैसँग सोचेर सम्झेर त्यससँग के गर्नुस्? अभद्र व्यवहार गर्नुस्, होइन भने ट्रिङ ट्रिङ। खुश नसिब त्यो व्यक्ति हो जुन व्यक्तिले आफूसँग जे जति छन् त्यसमै सन्तुष्टि रहेर आफू पनि खुसी र अरूलाई पनि खुसी बनाएर के गर्ने गर्छन्? राख्ने गर्छन्। त्यस्तो व्यक्ति अरूभन्दा बेग्लै किसिमको र महान व्यक्ति पनि के गर्ने गर्छन्? कहलाउने गर्छन् है। दिएको चित्रमा एबी यानि त्रिभुज एबिसी को एउटा मध्यिका एडी हो। ए र डी को स्थिति भेक्टरहरू क्रमशः 3 I vector minus 5 J vector र minus 2 I vector minus 4 J vector छन् भने गुरुत्व केन्द्र जी को स्थिति भेक्टर कति हुन्छन् पत्ता लगाउनुहोस्। यहाँनिर यो चित्र दिएको छ है। त ट्रायंगल एबिसी को मध्यिका के हो? एडी हो। त ए को स्थिति भेक्टरको मतलब ओ ए बुझ्नुहोस्, जहाँ ए बराबर यो दिएको छन्, र डी को स्थिति भेक्टर ओडी को मतलब यो भ्यालु यहाँनिर के गरिएको छन्? दिएको छ भने अब यहाँबाट कन्सेप्ट के भने गुरुत्व केन्द्र यानि जी को मान निकाल्नु छ। त यो जी जुन छ नि एडीलाई कतिको अनुपातमा विभाजन गर्छन्? 2:1 को अनुपातमा। त्यसलाई यसरी लेख्ने, जीले एडीलाई 2:1 को अनुपातमा विभाजन गर्दछ। यो हो यसको लजिक। त एम बराबर कति बुझ्ने? 2। एन बराबर कति बुझ्ने? 1। अब कन्सेप्ट बुझ्नुहोस्। यो एडी को भित्र जी हो कि बाहिर हो? भित्र हो। त भित्री विभाजनको सूत्र अनुसार कसको? ओजी को। कसको? ओजी, यानि भेक्टर ओजी को मतलब यसलाई स्मल जी लेखिदिनुहोस्। त्यसको सूत्र कति हुन्छन्? M vector D plus N vector कति? ए बाई एम प्लस कति? एन। यो भित्री विभाजनको सूत्र अनुसार एम को मतलब यहाँनिर यो कति? 2। बेचारा डी मिन्स यहाँनिर लेख्नुहोस् minus 2 I vector minus 4 J vector plus N को मान 1, त्यसपछि 3 I vector minus 5 J vector by M plus N को मतलब 2 plus 1, you know in 2 plus 1 खुनन गर्नुहोस्, खुनन गुणन गर्ने है, दुदुना 4 है। के गर्ने, जिन्दगी झन्डवा फिर भी घमण्डवा, लेकिन आनन्दमा बसेर के गर्नुहोस्? रमाउनुहोस्। वनले गुणन गरिदियो भने यो जतिको त्यति है। 2 र 1 जोडिदिनुहोस् कति हुन्छन्? 3। ल यहाँ हेर्नुहोस् है, यो माइनस फोर आईबाट, यो माइनस फोर I भेक्टरबाट plus three I vector घटाइदिनुहोस्, यहाँनिर यो कति हुन्छन्? सिधै आई। माइनस 8 र माइनस 5 जोडिदियो भने माइनस कति? 13 जे भेक्टर। बाई कति भयो? 3। यहाँबाट माइनस 1/3 के गर्नुहोस्? कमन झिकिदिनुहोस्। त झिकिदियो भने यो कति हुन्छन्? I plus 13 J vector. यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो छन् है, कसैको दयामाया नगर्नुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। आरामले हामी बिस्तारै बिस्तारै के गर्न सक्छौँ? सिक्दै जान्छौँ र राम्रो अङ्क ल्याएर हामी के गर्न सक्छौँ? पास गर्न सक्छौँ। नेक्स्ट क्वेसनमा आउनुहोस् है। हेर्नमा धेरै सजिलो छ, तर सोच्यो भने नि जाडोमा पनि के गर्छन्? पसिना ल्याइदिन्छन् है। यहाँनिर दिएको छन् एउटा तथ्याङ्कको स्तरीय भिन्नता दिएको छन्, स्ट्यान्डर्ड डेभिएसन। एउटा तथ्याङ्कको स्तरीय भिन्नता यानि स्ट्यान्डर्ड डेभिएसन कति दिएको छन्? 15 दिएको छन्। यदि विचरणशीलताको गुणाङ्क कोफिसियन्ट अफ भेरिएन्स दिएको छन् 75% भए मध्यक पत्ता लगाउनुहोस्। मध्यक भनेको छन् मिन, मिन यो मान यसको के गर्नु छन्? निकाल्नु छन्। यहाँनिर दिएको छन् विचरणशीलताको गुणाङ्क यानि कोफिसियन्ट्स अफ भेरिएसन है, विचरणशीलताको गुणाङ्क, यसको मान यहाँनिर कति दिएको छन्? कति पर्सेन्ट? 75%। त विचरणशीलताको गुणाङ्कको परिभाषा के हुन्छन्? स्तरीय भिन्नताको गुणाङ्कलाई प्रतिशतमा बदल्नुलाई नै विचरणशीलताको गुणाङ्क हुन्छ। त्यसलाई यसरी लेख्नुहोस् है, standard deviation by arithmetic mean of x I into कति पर्सेन्ट? 100% बराबर कति पर्सेन्ट? 75%। कुनै तकलिफ छ? छैन। त यो स्ट्यान्डर्ड डेभिएसनको मान कति दिएको छन्? 15। त 15 गुणा कति पर्सेन्ट? 100% बाई यहाँनिर कति राख्नुहोस्? मिन बराबर कति पर्सेन्ट? 75%। यसलाई क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। त 75लाई त यसमा नै गुणा हुन्छ। 75% इन्टु मिन बराबर यहाँनिर कति भयो? 15 गुणा कति पर्सेन्ट? 100%। 75%ले डिभाइड गर्नुहोस्। यो बिचमा यो इन्टु है। ए देखही में मन यही करे कि काहे गप कोइले रे बौ। यहाँ लाग्न 15 गुणा 100% फाइ 75%। यो पर्सेन्ट पर्सेन्टलाई के गर्नुहोस्? क्यान्सल गर्न सकिन्छ? यस, ल मिन बराबर है। अब यहाँनिर हेर्नुहोस् है, 15मा 100ले गुणन गरिदियो भने कति हुन्छन्? 1500 है। अब बाई कति भयो? 75। 75ले डिभाइड गरिदिनुहोस्। 75ले डिभाइड गरिदियो भने कति हुन्छन्? 20। यानि मिन यसको 20। यो यसको यो कन्सेप्ट ओरिजिनल सिम्पल, जति सजिलो हेर्नमा लागिरहेको छ नि, यदि कन्सेप्ट बुझेन भने त्यतिकै के हुन्छ नि, यो गाह्रो पर्छन्। त्यसकारण रमाउनुहोस्, गुनगुनाउनुहोस्, दायाँ बायाँ चाहिँ ध्यान नदिनुहोस्, आफ्नो कार्यक्षेत्रमा ध्यान दिनुहोस्। अरबजवाको जस्तो जहिले पनि राम्रो बन्न सक्छौ है। समझ र समझदारी यदि मानवको जीवनमा एकैचोटि आयो भने उसलाई न सुखको अनुभूति हुन्छन् न दुःखको अनुभूति हुन्छन्। त्यसकारण सुझबुझ गरेर के गर्नुहोस्, कुनै पनि कार्य गर्नुहोस्, ताकि अगाडि गएर हामीलाई पछुताउन नपरोस् है। यदि फङ्सन जी अफ एक्स बराबर 2x plus 3, function f of x बराबर 2x plus 4/3 र यो f g inverse x equal to g f inverse x भए एक्स को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर हेर्नुहोस्, यो जी को पनि इन्भर्स हो र एफ को पनि के हो? इन्भर्स। यानि दुइटैको के निकाल्नु छन्? विपरीत फलन के गर्नु छन्? निकाल्नु छन्। त यो विपरीत फलन निकाल्नको लागि यहाँनिर के गर्ने? यसलाई के गर्ने? मान दिने है। मान दिनुहोस्, मानौ y बराबर यो कति? 2x plus 3। Inverse फङ्सनको डिफिनिसन अनुसार x र y लाई के गर्ने? सटासाट गर्ने है। यसलाई यसरी राख्नुहोस् है, x र y लाई सटासाट गर्दा यो ग्रुप सी हो है। ग्रुप सीमा जम्मा 11वटा प्रश्नहरू सोध्छन्, एउटा प्रश्नको मार्किङ 3 मार्क्सको हुन्छन् है। अब x र y लाई सटासाट गर्नुको मतलब y लाई केमा चेन्ज गर्ने? x मा। x लाई केमा चेन्ज गर्ने? y मा। अब प्लस यहाँनिर कति भयो? 3। भ्यालु कसको निकाल्ने? y को निकाल्नु होला। भ्यालु कसको निकाल्ने? y को। त 3 लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के हुन्छ? माइनस इक्वल टु यो कति भयो? 2y। 2 ले डिभाइड गर्ने है। 2 ले डिभाइडको मतलब x minus 3 by यो कति? 2 इक्वल टु यो कति भयो? y। y को मतलब यो कसको विपरीत फलन? g को यो विपरीत फलन हो है। x minus 3 by कति? 2। त्यसै गरी f को पनि के गर्नुहोस्? विपरीत फलन निकालिदिनुहोस्, यसलाई मान दिनुहोस् यसलाई पनि है। y बराबर 2x plus कति? 4 बाई कति? 3। x र y लाई के गर्ने? सटासाट गर्ने, इन्भर्स फङ्सनको डिफिनिसन अनुसार, यानि विपरीत फलनको डिफिनिसन अनुसार x र y लाई सटासाट गर्दा है, यो y लाई केमा चेन्ज गर्ने? x मा। र x लाई केमा चेन्ज गर्ने? y। अब प्लस 4, अब बाई कति? 3। यहाँबाट अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। हेर्नु त यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ? 1। यो 1 ले यसमा गुणन गरिदिनुहोस् है। 2y plus 4 बराबर x ले 3 मा गुणन गरिदियो भने यो कति हुन्छ? 3x। यहाँबाट भ्यालु कसको निकाल्ने? y को। त y को भ्यालु निकाल्नको लागि 4 लाई के गर्ने? साइड चेन्ज गर्ने। 4 लाई के गर्ने? साइड चेन्ज गर्ने। प्लस छ भने यहाँनिर के लेख्नुहोस्? माइनस 2 ले डिभाइड गर्नुहोस् है। y बराबर 3x minus 4 by कति? 2। यो आई कसको विपरीत फलन हो? एफ को है। यसलाई यसरी लेख्नुहोस्, f inverse x equal y बराबर 3x minus 4 by कति? 2। अब यो निकालिसकेपछि नाउ हाम्रो क्वेसनले यहाँनिर के दिएको छ? यहाँनिर यो जुन दिएको छ त्यही कुरो यहाँनिर के गर्नुहोस्? राइट गर्नुहोस्। अब यहाँबाट यसको भ्यालु के गर्नुहोस्? जी इन्भर्स एक्स, यानि जी को विपरीत फलन हामी कति निकालेको? एक्स माइनस 3 बाई कति? 2। यहाँनिर लेख्नुहोस् एक्स माइनस 3 बाई कति भयो? 2 भयो। त्यसै गरी यहाँनिर जी, अब एफ को विपरीत फलन यहाँनिर हेर्नुहोस् त, 3x minus 4 by कति हो? 2 हो। त यहाँनिर पुट गर्नुहोस् 3x minus 4 by कति? 2। अब यो कसको यो भ्यालु? फङ्सन एफ को, र यो होल भ्यालु कसको हुन्छ नि? एक्स को। त्यहाँनिर हेर्नु त, यो फङ्सन एक्स को माने होइन 2x plus 4 by कति? 3। त यहाँनिर यसलाई यसरी लेख्नुहोस् है, 2 इन्टु एक्स को मतलब यो यति, 2 इन्टु एक्स को मतलब यो whole value x minus 3 by कति? 2, प्लस यो कति? 4, बाई कति लेख्ने? 3। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ होला भने कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनुहोस्, भिडियो मन पराउनु भयो भने सेयर पनि गरिदिनुहोस् र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नु है। त्यसपछि यो कसको? यो जी को यो भ्यालु कसको? यहाँनिर एक्स को ठाउँमा पुट गर्नु, 2 इन्टु एक्स को मतलब यहाँनिर यति 3x minus 4 by कति? 2, त्यसपछि प्लस बेचारा कति लेख्ने? 3। हेर्नु त यो दुइटै डिभाइडको रूपमा छ, यो दुवैलाई के गर्ने? क्यान्सल गरिदिनुहोस्, कुनै काम कोही छैन है। त यहाँनिर लेख्नुहोस् एक्स माइनस यो बाँकी 3 प्लस 4 बाई कति? 3 equal to 3x minus 4 plus यो कति? 3। क्यालकुलेसन गरिदिनुहोस्, माइनस 3बाट प्लस 4 घटाइदिनुहोस्, एक्स प्लस 1 बाई कति? 3। 3x minus minus 4बाट plus 3 घटाइदियो भने यो माइनस कति हुन्छ? 1 हुन्छ। यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छन्? 1 हुन्छन् है। यो 3ले यसमा मल्टिप्लाई गरिदिनुहोस्, 3 इन्टु 3x minus 1 बराबर 1ले यसमा गुणन गरिदियो भने यो जतिको त्यति, 3ले गुणन गर्नुहोस्, 3 तिहाई 9, 3ले 1मा गुणन गर्यो भने यो 3 इक्वल टु एक्स प्लस यो कति भयो? 1। एक्सलाई एक्ससँग के गर्नुहोस्? मिलाइदिनुहोस् है, 9x, यो प्लस यता भने यो के हुन्छन्? माइनस, र यो माइनस साइड चेन्ज गरिदियो भने यो कति भइहाल्छन्? प्लस 3। अब जोड घटाउ गरिदिनुहोस्, 9xबाट माइनस एक्स घटाइदिनुहोस्, यो कति हुन्छन्? 8x, र 1मा 3 जोडिदियो भने यो कति? 4। बेचारा एक्सको मान निकाल्नुहुन्छ नि त 4 बाई कति भयो? 8। यसलाई काटिदियो भने यो कति हुन्छन्? 1 बाई कति? 2। यानि एक्सको मान हामीले यहाँनिर कति निकाल्यो? 1/2। यो यसको यो प्रोसेस एकदम सिम्पल, बुझ्दै बुझाउँदै र अलिकति के गर्नुहोस्? प्र्याक्टिस चाहिँ गर्नुहोस्, दुईचोटि चारचोटि के गर्नुहोस्? राइटिङ गर्नुहोस्, त्यसपछि हेर्नुहोस् जहिले पनि स्टार होइन, हामी सुपर स्टार बन्छौँ।